प्राध्यापक डाक्टर शैलेन्द्र प्रकाश नेपाललाई आफ्नो धारणा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक ज्यू। तराई साहित्य प्रतिष्ठानको यो बहुआयामिक अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष तथा यस संस्थाका अध्यक्ष रामेश्वर श्रेष्ठज्यू, आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति भूपाल राईज्यू, यस शङ्खरापुर नगरपालिकाका प्रमुख विशिष्ट अतिथि त्यस्तै उपप्रमुखज्यूहरू, यहाँ मञ्चासीन विभिन्न आदरणीय लेखकज्यूहरू, अरू अन्य विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्व, विभिन्न विद्यालय महाविद्यालयका प्राचार्य, शिक्षक मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, समयक्रम निकै बढेर गइराखेको छ। वक्ताहरू पनि धेरैले आफ्ना विचार व्यक्त गरिसक्नुभयो, अझै पनि सूची लामो छ जस्तो लाग्छ मलाई। र दुईवटा कार्यक्रम यहाँ सकिए, एउटा पुरस्कार वितरणको, प्रत्येक वर्ष तराई साहित्य प्रतिष्ठानले कुनै विधागत महत्त्वपूर्ण रचनालाई, उत्कृष्ट रचनालाई पुरस्कृत गर्ने, त्यो सन्दर्भमा 80 सालको पुरस्कारद्वारा मेरा आत्मीय मित्र दिव्य गिरीज्यू पुरस्कृत हुनुभयो, उहाँलाई हार्दिक बधाई ज्ञापन गर्छु। र अरू त्यसै गरी चारजना लेखकका छवटा कृतिहरू यहाँ लोकार्पित भए, चारैजना लेखक मित्रहरूलाई हार्दिक बधाई ज्ञापन गर्छु, शुभकामना पनि छ। आफ्नो सृजनात्मक निरन्तरतालाई गतिशीलता प्रदान गरिरहनुहोला र नेपाली समाजले, नेपाली साहित्य जगतले, नेपाल राष्ट्रले, नेपाली जातिले यहाँहरूबाट महत्त्वपूर्ण कृतिहरू प्राप्त गरिरहनेछन्। र त्यसै गरी अब यो वार्षिकोत्सवको कार्यक्रम पनि छ, 12औं वार्षिकोत्सव। तराई साहित्य प्रतिष्ठानले आफ्नो 12औं जन्मोत्सव पनि मनाइरहेको छ। यो साहित्य प्रतिष्ठानको गतिशीलताको उत्तरोत्तर उन्नति प्रगतिको म हार्दिक कामना गर्छु। जुन मुराहरू लाग्नु भएको छ, मेरो अब मित्र रामेश्वर श्रेष्ठ लगायत भरतमणि ढुङ्गाना लगायतका यहाँ मित्रगणहरू धेरै हुनुहुन्छ, उहाँहरू लागिराख्नु भएको छ। अरू सबै र यहाँको जुन आजको माहौल देखियो, अघि पनि अगाडि प्रवक्ताहरूले केही सङ्केत गरिसक्नुभयो। यहाँका नगरपालिका प्रमुखज्यू, उपप्रमुखज्यू, अघि वडाध्यक्षज्यूले यो साहित्य कला क्षेत्रमा चाहिँ त्यो बजेटको प्रतिशतै मैले 10बाट 25 पुर्याएको छु भन्नुभयो। अब यति सुखद कुराहरू यहाँ सुनिन्छ, त्यसका लागि एकचोटि सबैले ताली पिटौँ भन्ने मलाई लाग्छ। यो राजनीति र साहित्यलाई, कलालाई जोडेर लाने हो भने देशको, समाजको, सबैको उत्थान हुन्छ। हाम्रो देश पछि किन परिराखेको छ भने साहित्य कला एउटा पाटोतिर कुदिराखेको छ, राजनीतिक सन्दर्भ अर्कोतिर कुदिराखेको छ। त्यसो भएर हो देशले गति लिन नसकेको। यो सबै तपाईँ हामीलाई जाहेरै छ, किनभने आजको यो माहौलमा यहाँ शिक्षा र साहित्य, कला यी दुईटा पक्षमा केन्द्रित व्यक्तित्वहरू नै सबै उपस्थित भएको मलाई अनुभूति भइरहेको छ। त्यसो हुनाले यो साँखु यति प्राचीन नगर, सांस्कृतिक भूमि, ऐतिहासिक भूमि, यति महत्त्वपूर्ण ठाउँमा यहाँहरूको जुन जागरुकता, यो धैर्यपूर्वक बसेर सुन्ने, कार्यक्रम हेर्ने, होइन, भोलि यो संस्थालाई अगाडि बढाउनका लागि मार्ग प्रशस्त गर्ने कामहरू यहाँहरू सबैले गरिराख्नु भएको छ। त्यो कुरो देखिरहेका छौँ हामी। त यहाँ कहिलेकाहीँ आउने पाहुना जस्तो अब आज प्रमुख अतिथि पनि यसो यहाँ निम्तो पारेर आउनुभयो, म पनि निम्तो पारेर आएँ। यसरी निम्तो पारेर आउने हामी कति छौँ। यहाँहरूले बसेरै यहाँको ठाउँलाई एकदम उन्नत, उज्जवल, विकसित बनाउने अभिभार त यहाँहरूकै हो, गरिराख्नु भएको छ। त्यसका लागि यहाँहरू सबैलाई शुभकामना, बधाई ज्ञापन गर्छौँ र समष्टि रूपमा सम्पूर्णका लागि शुभकामना छ। र अलिकति मेरो जिम्मेवारीको पक्ष भनेको आजका यी लोकार्पित छवटा पुस्तकमध्ये अबको शिक्षा भन्ने एउटा पुस्तक यहाँ लोकार्पित भयो। अरू पाँचवटै पुस्तक साहित्यसँग सम्बन्धित छन्, यो शिक्षासँग सम्बन्धित छ। शिक्षा र साहित्य वास्तवमा साहित्य कला, कला भनेको सबै कुरा कला हो। पढाउने शिक्षकले पनि त्यो कला नै प्रदर्शन गर्ने हो। कतिको कलाकार छ भने ऊ सफल भयो कि भएन भन्ने कुरा हुन्छ। पढ्नु पनि कला हो, अब घरभित्र बसेर परिकारहरू तयार गर्नु पनि त कला हो। भनेको मानव जिन्दगी कलासँग सम्पूर्ण रूपले आश्रित छ अथवा अवलम्बित छ। त्यसो हुनाले शिक्षा र साहित्यसँग आज हामी केन्द्रित छौँ र त्यसको मूल मेरुदण्ड भनेको चाहिँ भाषा हो। नेपाली भाषामा प्रकाशित पुस्तकहरू यहाँ प्रकाशित भए र जुन जुन अब कविता सङ्ग्रह हाम्रो राजेन्द्र श्रेष्ठज्यूका तिनवटा, त्यस्तै भरतमणि ढुङ्गाना सरको एउटा, अब यता रामेश्वर श्रेष्ठज्यूको एउटा व्यङ्ग्यात्मक निबन्ध सङ्ग्रह के रहेछ, त्यो किताब हेर्नु पाएको छैन मैले। त उहाँहरूलाई पुनः बधाई ज्ञापन गर्छु। र मेरो हातमा छ अलिकति चर्चा गर्नुपर्ने अबको शिक्षा भन्ने पुस्तक, यो शिक्षा विषयसँग सम्बन्धित छ।
कृष्णप्रसाद नेपाल यसका रचनाकार हुनुहुन्छ। अब म पनि नेपाल दाजुभाइ एउटा वंशको नाताले उमेरले पनि मभन्दा उहाँ 2-3 वर्ष कान्छो हुनुहुन्छ, भाइ नै हुनुहुन्छ। पेसा पनि एउटै हाम्रो भन्दा हुन्छ। मेरो पनि विद्यालय शिक्षामा माध्यमिक विद्यालय तहसम्म 32 वर्षसम्म पढाएको, अहिले कलेजतिर पढाइराखेको छु। अब अवकाश प्राप्त हुन गर्ने बेला हुन हुन लागेको छ। भन्नाले सम्पूर्ण जीवन चाहिँ शिक्षामै बितेको छ। त्योभन्दा शिक्षक हुनुभन्दा पहिले पनि त पढ्नु पनि शिक्षा प्राप्तै गर्ने कुरा हो। धेरै शिक्षक शिक्षिकाहरूसँग सङ्गत गरियो, चिनियो, प्रेरित भइयो, त्यो कुरा छन्। उहाँको पनि जीवनको पारा त्यो 40 वर्ष जीवनका महत्त्वपूर्ण अंशहरू 40 वर्ष शिक्षा क्षेत्रमा प्रतिबद्ध रहेर, क्रियाशील रहेर, लगनशील भएर बिते। त्यसको साक्षी म पनि छु। यहाँहरूमध्ये धेरै त्यो हुनुहुन्छ। यही काभ्रेमा जन्मिनु भएको, यही काभ्रे र सिन्धुपाल्चोक जिल्लामा धेरै वर्ष अध्यापन गर्नुभयो र पछिल्लो चरणमा यहाँ काठमाडौँको अरुणोदय माविमा धेरै वर्ष प्रधानाध्यापक भएर अवकाश प्राप्त गर्नुभएको छ। त त्यस्तो व्यक्तिले लेखेको अबको शिक्षा, अब शिक्षाको सन्दर्भ आज अब सौभाग्यवश भनौँ हाम्रो आदरणीय देवप्रसाद ओझा सर हुनुहुन्छ, पूर्व शिक्षा मन्त्री। उहाँ त्योभन्दा अगाडि आफू पनि शिक्षकै हुनुहुन्थ्यो। भनेको शिक्षक त्यो शिक्षण सन्दर्भमै लामो समय व्यतीत गर्नुभएको यहाँ उपस्थित हुनुभएको छ। नेपाली शिक्षाको कुरा गर्दा हामी अहिले सही दिशातर्फ अगाडि बढिराखेका छौँ कि छैनौँ भन्ने प्रश्न हुन्छ। छौँ त भन्दा धेरैले छैनौँ भन्ने आउँछ, तर पढाइराखेका छौँ। यहाँ धेरै विद्यालयका प्राचार्यहरू आइराख्नु भएको छ, महाविद्यालय तक आइराख्नु भएको छ। म स्वयं पढाएर चाहिँ हामी अधिकांश यहाँ शिक्षण पेसामा आबद्ध व्यक्तिहरू छौँ, काम गरिराखेका छौँ तर सही दिशातर्फ गइराखेका छैनौँ भन्छ। भने चाहिँ आफैप्रति हामीलाई विश्वास छैन, के गरिराखेका छौँ भन्ने कुरा आफैमाथि शङ्का आशंका भइराखेको छ। यसको कारण राष्ट्रले एउटा गति लिन नसक्नुको पछाडि शिक्षा जता लाग्नुपर्ने त्यता लागेको छैन। त्यो नलाग्नुको कारण कुरो के छ भने हामी जे हौँ त्यतातिर हामीलाई वास्ता छैन, ऊ पर पर के के देखिन्छ त्यता आकर्षित भएर दौडिराखेका छौँ, अनि कहाँबाट फलिफाप हुन्छ। भएको त्यही हो सूत्रमा भन्दाखेरि। अब हामी नेपाली जाति, अब नेपाल राष्ट्र, यो देश भौगोलिक रूपमा संसारको सर्वश्रेष्ठ छ त। भौगोलिक रूपमा सगरमाथा हिमाल छ, विश्वको सर्वोच्च शिखर यही छ। विश्वका 10वटा सर्वोच्च शिखरमध्ये 8वटा हामीकैमा छन्। अनि हामी गरिब छौँ, नदी नाला बगिराखेका छन्, खानीका कुराहरू पनि छन्। हाम्रो समृद्ध परम्परा यति सानो देशमा अब 130 चान्चुन जात जाति छौँ, प्रत्येक जातिका आफ्ना संस्कृति छन्, आफ्ना भाषा छन्। त्यो त विश्वको एउटा सङ्ग्रहालय जस्तो हो नेपाल। अनि नेपालमा कहीँ पनि मरुभूमि छैन, हरेक ठाउँमा उब्जाउ हुन्छ। हिमाली क्षेत्रमा भने हिमालले धान पो दिने भएन, हिमाल हेरे पनि डलर आउँछ, छोए पनि आउँछ, चढे पनि डलर आउँछ भने चाहिँ त्योभन्दा ठुलो उत्पादन के हो? भनेपछि यस्तो परिस्थितिमा हामी रमलिरहेका छौँ, बहकिराखेका छौँ। त्यो हिमाली क्षेत्रमा कस्तुरी नाम गरेको मृग आफैमा त्यो महत्त्वपूर्ण बासना हुँदाहुँदै पनि कहाँबाट आयो भनेर भौतारे कुदेको कुदै कुदेको कुदै गर्छ भने जस्तो हामी नेपालीहरू गइराखेका छौँ। हाम्रा बालबालिकालाई, हाम्रा छोराछोरीलाई आफ्नो सांस्कृतिक, आफ्नो ऐतिहासिक, आफ्नो भौगोलिक अवधारणाबारे जानकारी नदिने किसिमको शिक्षा हामीले प्रदान गरिराखेका छौँ। यहाँ पढिसकेपछि एकदम संस्कृतिनिष्ठ हाम्रा छोराछोरी बनिराखेका छैन। अब हिजोको एसएलसी, अहिलेको एसईई कहिले पास गर्छु र युरोप अमेरिकातिर कुद्न पाइन्छ भनेर पहिले खुट्टो उचालिराख्ने अधिकांशका छोराछोरीको हालत त्यही छ। अनि कहाँबाट देशको शिक्षा उँभो लाग्छ? अनि अभिभावकहरू अब बिहानै छोराछोरी जन्मेर 2-3 वर्ष भएपछि जब विद्यालय जान थाल्छन्, भोलिपल्ट बिहान good morning dad, good morning mom भन्यो भने वाह मेरो छोराछोरीले कति लाइन लियो भन्छु। अङ्ग्रेजी मात्रै पढेर संसार हाँक्न सकिन्छ? यसो है, यो मेरा कुरा यहाँहरूलाई तिता लाग्न सक्छ, रुखा लाग्न सक्छन्, सुक्खा लाग्न सक्छन्, तर मर्म चाहिँ त्यो हो। अङ्ग्रेजी हामीले जतिसुकै जानौँ, विद्वान बनौँ, विदुषी बनौँ, तर अङ्ग्रेजहरूले हामीलाई सर्वश्रेष्ठ हुन् यिनीहरू भनेर स्वीकार्दैनन्। त्यो चाहिँ ख्याल गर्नु पर्यो। अङ्ग्रेजी नजान्नु भने होइन, नपढ्नु भने होइन, पढ्नुपर्छ, जान्नुपर्छ। तर त्योभन्दा अगाडि जस्तो अब नेपालको भने नेपाली भाषा आफ्नो पनि त अब 123 देखि 25 कति भाषा छन्, आफ्नो जान्नु पर्यो, पहिले आफ्नो देशको भौगोलिक अवस्था जान्नु पर्यो। यो खालको शिक्षा नीति छैन। त्यसैको दुष्परिणाम हामी सबैले भोगिरहेको अवस्था हो। अब बिस्तारै त हाम्रा छोराछोरीका नाम पनि सबै अङ्ग्रेजी राख्न थालिएको छ, त्यसैमा हामी गर्व गर्छौँ। हो, यिनै कुरा यो मैले किन यो भनिरहेको छु भने यो किताबले निर्देशित गरेका विषयहरू तिनै हो। अङ्ग्रेजीको तीव्र मोह बुवाआमालाई, अब विद्यालय पनि यो कुरो गर्दा देवी सर पनि यहीँ हुनुहुन्छ। मैले पनि अब त्यतिखेरको सरकारी अहिलेको भाषामा सामुदायिक विद्यालयमा 32 वर्ष पढाउँदा सधैँभरि त्यो एसएलसीको रिजल्ट चाहिँ धेरै तल आउने, त्यसको पारो प्रतिशतको पारो तल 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 आउने, कस्तो आयो रिजल्ट भनेर कसरी सोद्धा रिजल्ट चाहिँ आयो भन्ने त्यस्तो अवस्था थियो। यसलाई कसरी राम्रो गरेर उकास्ने भन्दाखेरि त्यो प्रस्ताव राख्ने मध्येको शिक्षक मध्येको एउटा म पनि हुँ। विद्यालयलाई अङ्ग्रेजी माध्यममा लैजाउँ, हेर्नु है, सरकारी विद्यालय अङ्ग्रेजी माध्यममा लैजाउँ, नेपाली पढाइ कम होला भने चाहिँ नेपालीलाई दुई दुई पत्र पढाउने। त्यतिखेर निजी स्तरमा पाठ्यपुस्तक निस्किन थालिसकेको अवस्था थियो। एउटा सरकारी छँदैछ, अर्को निजीको पनि लगाउँ, दुई पत्र हरेक दिन नेपालीको पढाउँ, अरू बाँकी सबै विषय अङ्ग्रेजीमा पढाउँ, शिक्षक साथीहरूले पनि अलिकति मेहनत गरौँ भन्ने भयो। त्यो किन त्यसो भयो भन्ने कारण छ। त्यो विद्यालयमा हरेक अभिभावकले आफ्ना छोराछोरीलाई, बालाजुमा मैले पढाएको वनस्थली विद्यालय थियो, त्यतातिर पढाउने छोराछोरीलाई, अनि घरमा दूर दराजका कहाँ कहाँका केटाकेटीहरू बालबालिका ल्याएर काम गरिराखेका हुन्छन्, उनीहरूलाई ल्याएर सरकारी स्कुलमा भर्ना गरिदिने। अनि बिचरा घरमा पढ्न पाउँदैन, काममा जोतिएको जोत्ने, अनि कहिले पास हुने? त्यसपछि विद्यालय खचेको खचै भयो। अनि त्यो अङ्ग्रेजी माध्यममा लगेपछि के भयो भने अब त्यसरी काम गरिराखेका बालबालिका हुन त एउटा पक्षबाट सोद्धा त अपराध हो, पढ्न आउनेलाई पढ्न पाउँदैनस्, यहाँ उपरतिर जा भनेर देखाउने। तर अर्को कुरो मर्म मैले व्यक्त गरेको, अनि ल्याउने व्यक्तिलाई फेरि अब गाउँघरबाट आएका विद्यार्थीहरू 3 कक्षामा भर्ना हुन यति अग्लो ठुलो हुने, यहाँका सरका बालबच्चा त सानै हुने, यिनीहरूको उमेरको त अब स्तर मिल्दैन। त्यो बालबालिका पनि अप्ठ्यारो हुन्छ कक्षामा बस्दा, अनि यहाँ अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ, उसले सक्दा पनि सक्दैन। यहाँ त्यो खोलापारी अर्को स्कुल छ, त्यतातिर बरु हामी भनिदिन्छौँ, उता लगेर भर्ना गर्नु होला भनेर धेरै कति गाली पनि खाइयो, हप्कायो, त्यसो गरियो। नभन्दै त्यसको 5-10 वर्षपछि विद्यालय राष्ट्रिय स्तरमा आयो। तरुण माध्यमिक विद्यालय बालाजुको नाम सुन्नुभयो होला। 4चोटि राष्ट्रिय सिल प्राप्त गर्यो नगद पुरस्कारसहित, 2चोटि क्षेत्रीय सिलहरू प्राप्त गर्यो। त्यो विद्यालय त्यो तहमा पुग्यो। यसका पछाडि अङ्ग्रेजी माध्यमले मात्रै गरेको होइन, प्रधानाध्यापकको कुशल नेतृत्व, अनि अर्को सहकार्य भनेको टिमवर्क। त्यो परिवार अहिले पनि त्यो विद्यालय सम्झिँदाखेरि मलाई यस्तो भित्रैदेखि गौरव लागेर आउँछ। र कहिलेकाहीँ कार्यक्रम बोलाएर यसो बोलाउनु भयो भने मलाई चाहिँ माइत आए जस्तो भएको छ है भन्छु। त्यस्तो भएको विद्यालयको वातावरण सपार्नका लागि त्यस्तो गर्नुपर्छ, एकजुट हुनैपर्छ। अब अहिले यो पछिल्लो वातावरणमा यो राजनीतिक सन्दर्भले हामीलाई सबैलाई यस्तो बनाइदियो, मुठीका लागि एक मुठी होइन कि अब यस्तो हुँदा चाहिँ कसरी मुठी हुन्छ, काम कसरी हुन्छ, सबै यस्तो भइयो र बिग्रेको हो। त्यस हुनाले अहिलेको शिक्षा उपलब्धिमूलक नहुनुका पछाडि, जुन निर्दिष्ट लक्ष्य हो त्यहाँ नपुग्नुको पछाडि अलिअलि दोष विद्यार्थीको पनि छ, पढ्न रुचि छैन र यो पढ्न रुचि नलाग्नुको पछाडि यहाँ पठनको कुरो सरले उठाउनु भएको छ। विद्यार्थीलाई अहिले पढ्न रुचि छैन, एउटै कुरामा रुचि छ, त्यो हो मोबाइल। हेर्नु है, अब त गृह कार्य पनि आफू नगरेर आफ्नो मस्तिष्कलाई खेलाउन नि, त्यहाँ यसो देखायो, एआई सिआई के के यसो गर्यो भने टकटुक टकटुक आउँछ, अनि त्यो गरेर उसले कहिले जान्ने? त मोबाइलले यसरी यो सञ्चारको व्यापकताले, सामाजिक सञ्जालले यो बिगारिराखेको अवस्था छ। त्यही सामाजिक सञ्जालले नेपाल कहाँ पुग्दैछ, भुक्तभोगी त भर्खरका हामी सबै छँदैछौँ होइन, त्यो अवस्था आएको छ। विद्यार्थीमा त पठन रुचिको त्यो अभाव सक्छु है, अभाव। अनि त्यसपछि अभिभावकमा छोराछोरी विदेश जाँदा रमाउने अवस्था, त्यो भोलिका लागि घातक हो, भोलि हाम्रो अस्तित्वै कता पुग्छ भन्ने पनि हो, एक दिन बिलाउला पनि। अनि अब शिक्षक हामी पनि दोषी छौँ, म पनि शिक्षक हुँ है, फेरि यसले हामीले गाली गर्नु नभन्नु होला। यसो छातीमा हात राखेर मैले मेरो कर्तव्य सही ढङ्गले पालन गरेको छैन भनेर सोद्धा भइहाल्यो। मायालु व्यवहार गर्ने, विद्यार्थीलाई शत्रु नठान्ने। अब हामीले कृष्ण सर, हामी त अब सँगै धेरै ठाउँमा काम गऱ्यौँ, उहाँले पाठ्यपुस्तकहरू लेख्नु भएको छ, 20औं 40औं विद्यालय तहका सम्पूर्ण जसो पाठ्यपुस्तक त्यो लेख्नु भएको छ, भाषा व्याकरणका पुस्तकहरू लेख्नु भएको छ, शिक्षाको बारेमा यो उहाँको दोस्रो पुस्तक हो। अर्को यो विद्यार्थीलाई सही बाटो देखाउने र सानो सानो कुरामा चाहिँ ध्यान दिँदैन, त्यो कुरामा कसरी ध्यान दिने बनाउने भन्ने कुराका यस्ता प्रायोगिक पुस्तकहरू, अभ्यास पुस्तकहरू पनि लेख्नु भएको छ। यो उहाँको शिक्षातर्फको अन्तिम अहिले पछिल्लो नवीनतम पुस्तक हो। म यसका लागि उहाँलाई हार्दिक बधाई ज्ञापन गर्छु, शुभकामना व्यक्त गर्छु। अब यसमा कुराहरू यिनै छन्, मैले अहिले भनेका कुराहरू यहाँभित्रकै कुरा गरेको हो। सबै तहमा सुधार आवश्यक छ र शिक्षा प्रणाली नितान्त व्यावहारिक हुनु पर्यो। र हिजोको हाम्रो परम्परा भनेको गुरुकुलीय त्यो समृद्ध परम्परा हो, त्यसलाई ठ्याक्कै त्यो पक्षलाई आँखा चिम्लेर सतहमा दौडेर मात्रै चाहिँ गन्तव्य पुग्न सकिँदैन भन्ने धारणा यसमा उहाँले व्यक्त गर्नुभएको छ। यहाँ 15वटा शीर्षकका यस्ता लेखहरू छन्, त्यसमध्येको अबको शिक्षा त्यसमध्येको एउटा शीर्षक पनि हो।
कता गइरहेछौँ, कता जानुपर्छ, शिक्षकले के गर्नुपर्छ, अभिभावक कति सचेत हुनुपर्छ, विद्यार्थी भाइ बहिनीहरूले कसरी गम्भीर बन्नुपर्छ भन्ने यिनै सरसल्लाह सुझावहरू दिएको अत्यन्त उपयोगी पुस्तक। अब यहाँ धेरै शिक्षक साथीहरू पनि हुनुहुन्छ, सबैले पढ्नुपर्छ भन्ने मलाई भन्छु नि। अभिभावकहरू पनि पढ्नुपर्छ। पढ्दाखेरि अभिभावक पनि त कस्तो, अभिभावक छोराछोरी जन्माएर मात्रै अभिभावक बन्ने त होइन नि, अभिभावकत्व चाहिँ कतिको निर्वाह गर्न सक्यो भन्ने कुरो यिनै समस्याहरूका माझमा त्यसलाई समाधान गर्न कसरी हामी अघि बढ्न सक्छौँ भन्ने सुझावहरू पनि दिएको अत्यन्त उपयोगी पुस्तक छ। यहाँ अहिलेको अब यो शिक्षा क्षेत्रमा चर्चित हुनुभएका डाक्टर विद्यानाथ कोइराला सर हुनुहुन्छ, उहाँले पनि यहाँ सानो शुभकामना दिनुभएको छ। यस्ता कुराहरू उठाउनु भएको छ। यो किताबमा सबै पक्ष छ, सबै प्रकारलाई काम लाग्ने किसिमका कुराहरू छन्, पठाइदिएको छ भनेर उहाँले पनि भन्नुभएको छ। मैले पनि त्यो कुरो गरेँ र अत्यन्त यो उपलब्धिमूलक पुस्तक नेपाली शिक्षा जगतमा प्रदान गर्नुभएकोमा लेखक मित्र कृष्णप्रसाद नेपालजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै र यो संस्थाको उत्तरोत्तर उन्नति प्रगतिको कामना गर्दै जति बोले पनि नेपालीको दुई शब्द हो, म मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।